सबैलाई नमस्ते। आज हामी रामकोट नागार्जुन नगरपालिकाभित्र रहेको सेतो गुम्बा घुम्न गइरहेका छौँ। त्यहाँ पुगेर यहाँहरूलाई केही दृश्यहरू देखाउन कोसिस गर्नेछु। हस्, धन्यवाद। साथीहरू, अहिले हामी आदेश्वर महादेव स्थान नागार्जुनमा पुग्यौँ। तर आज यहाँ शनिबार भएकोले होला यति धेरै भिड थियो, कुनै पनि ठाउँमा बाइक रोक्ने ठाउँहरू पनि पाएको थिएन।
यो के ठाउँ रे?
साथसाथै मान्छेहरू पनि यति भिड थियो। यो ठाउँबाट माथिसम्म जानको लागि, गुम्बासम्म जानको लागि 2.5 किलोमिटर सिधै उकालो ठाडो उकालो चढ्नु पर्दो रहेछ। अनि त्यही पनि आज 12 बजे नै त्यहाँको गुम्बा बन्द भएको सूचना पायौँ। भिड धान्न नसकेर गुम्बा बन्द गरेको सूचना पायौँ। त्यही भएर यसपालि चाहिँ हामी माथि गुम्बासम्म गएर घुम्ने र तपाईँहरूलाई त्यहाँको दृश्य देखाउन सकेनौँ। हामी यहीँबाट फर्किने निर्णय गऱ्यौँ र पछि फेरि कुनै बेला गएर त्यहाँको सबै दृश्यहरू सम्भव भएसम्म यहाँहरूलाई देखाउन कोसिस गर्नेछु। आजलाई हामी यहीँसम्म मात्र। तर वास्तवमा यो ठाउँ चाहिँ अति रमणीय ठाउँ, पुग्नै पर्ने ठाउँ रहेछ। तर आज हाम्रो लागि चाहिँ ब्याड लक साबित भयो। अर्को खुलेपछि फेरि हामी त्यहाँ घुम्न जानेछौँ। हस्, धन्यवाद। ऊ त्यहाँ माथिको गर न, ऊ त्यहाँ माथि के छ?
ए, कहाँ माथि खोइ? त्यो त घरहरू नि, त्यो त होटलहरू।
ऊ त्यहाँ के को मोनास्ट्री हो त्यो।
कहाँ छ खोइ मोनास्ट्री?
ऊ त्यहाँ माथि
कहाँ छ? त्यो त पट्टिको केबल पोल नि, त्यो त ऊ त्यो भन न, त्यो त पट्टिको टाढाको हो।
त्यहीँ मात्र क्राउड रहेछ। माथि गुम्बा जाने भने पनि जान पाइएन, बन्द भइसक्यो र ब्याड लक। है थाहा छैन, म फर्स्ट टाइम आइरहेको थिएँ। हिजो तिमी थाकेर कलेजबाट आउँदा ढिला हुन्छ होला। माथि गुम्बा पनि जान पाइएन, फर्क्यौँ अब हामी। आज ब्याड लक भयो, बन्द भइसक्यो अरे। तलैबाट मान्छे धेरै भिड रहेछ। 2.5 किलोमिटर उकालो चढ्नु पर्दो रहेछ यहाँबाट। माथि गुम्बामा फर्केको हामी। ब्याड लक, 1.5 घन्टा भक्तपुरदेखि आयौँ। आज ढल्लै मान्छेहरू आउँदै आएको आएछ। जान पाएन गुम्बा, अब next time, next year, next time. बन्द भइसकेको छ।
साथीहरू, यसपालि चाहिँ हामी माथि गुम्बा जान पाएनौँ, हाम्रो लागि ब्याड लक। र यो फोटोहरू चाहिँ पहिला त्यहाँ निर्माण भइरहेको बेलामा खिचिएको फोटोहरू हुन्। धेरै राम्रो फोटोहरू देखिन्छ। र यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो हाल्नेछु केही समय त्यहाँ पुगेपछि गएपछि। र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।